राईको रीतिमा अलग्गै टाइपको
यो चाहिँ राईको हाम्रो।
राईको रीतिमा चाहिँ बेहुलीले चाहिँ सगुनहरू ल्याएको लानुपर्छ।
बोलाइदिउँ एकछिनै।
अब यो त एक्लै आएको जस्तो भयो नि।
कुले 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 कुले
दुईजनाले पक्रेर राख्नु।
अलिकति
पक्रिनु पर्यो ज्वाइँले।
आमाको खुट्टामा राखेर चाहिँ
भुइँमा राख, भुइँमा राख। ल अब दुईजनाले उचालेर राखेर आमालाई ढोक्नु पर्यो।
आमालाई ढोक्नु पर्यो।
होइन छोरीले
छोरी पहिला, छोरीले
होइन, आमाको त खुट्टाले खासमा त खुट्टामा टाउकोले सुन्नुपर्छ खासमा।
टाउकोले छुनु पर्ने। अब
आमा भनेको आमा भनेको त आमा हो नि त, जन्म दिने आमा हो।
यो अब बोल्दैन बारी बस्दै पनि सक्यो।
ल दुईजना काम सक्यो अहिले यति नै।
पर्सि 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 के
भयो है, अब मेरो पनि भयो होइन।
होइन नि, एकछिन यहाँ बात सकेकै होइन।
हान्लो
अब सेवारी
ए अहिले यो चाहिँ अब के रहेछ भने अब हामी मातोकमा भनिन्छ। अब म तपाईँलाई मातोकमा एउटा सानो एउटा अब राईको चिनारी चाहिँ यस्तो हुन्छ नि फेरि। यो चाहिँ अब दाहिने फिला हो है। अब यहाँनिर दुध छ, तपाईँलाई एउटा सानो एउटा लुगाको टुक्रा छ अनि यहाँ छेन्डी अलिकति। यो चाहिँ के भनेदेखि भने हजुर अब तपाईँ आमा हुनुहुन्छ, आमा भनेको धरती हो होइन। अब तपाईँले आफ्नो छोरीलाई 9 महिना कोखमा राखेर 10 धारा दुध पियाएर उसको गुमुत खाएर हुर्काई बढाई पढाइ गरेर तपाईँले आज उसको बिहादान हुँदैछ र छोरी ज्वाइँले तपाईँको मूल्य त तिर्नु सक्दैन अरे बाबा है। र एउटा तपाईँको एउटा शिर उठाउने एउटा चाहिँ उसको माग्छ अरे र छोरी ज्वाइँले चाहिँ जानी नजानी अब यति बेसी त जानिँदैन, जति जाने।
उहाँले भन्नुभयो हाम्रो औँसीले अब बुहारी छोरीलाई के रहेछ भने उहाँको
सबजना खाँदैछ है।
छोरीको हातमा एउटा सानो तुल राखेर आमासँग छोरीले माफ माग्दै रहेछ। कसरी माफ माग्दैछ भने मेरो आमाले मलाई 10 महिना गर्भमा बोक्यो, मेरो आमाको 10 धारा दुध खाएँ र मेरो आमाले मलाई हुर्कायो बढायो, मेरो आमाले कति मेरो गुमुत खायो होला, कति आमालाई चिच्याएँ, कति मलाई आमालाई खानु दिइनँ होला, टाइममा सुत्नु दिइनँ होला र मेरो आमाको पाप त यस्तोले त काट्ने थिएन। 10 माउ लैना गाई दान गर्दा पनि मेरो आमाको पाप त काटिँदैन। तर एउटा सानो तर्फबाट मेरो आमाले जस्तो आमाको कोखबाट जन्मे त्यस्तै आगोमा पनि पारेन, अर्को पनि पारेन, ढुङ्गामुढामा पनि पारेन। जस्तो आमाको कोखबाट जन्मे म सकल त त्यस्तै सकल त अहिले कुटुम्बाको घरमा लाग्ने आमा भन्दो रहेछ है बुहारी। र पक्रिनु भयो है।
यसो
यो
उता लानु।
उता त्यो चाहिन्छ है।
हजुर।
ए यहाँ राखिदिन्छु नि म।
पर भित्र लगेर
कहाँ पल्लो कोठामा।
रुममा राख।
नुनु आऊ यता आऊ। आऊ। हजुर खान्छु नि।
दुईटा भाँडामा खाना पाक्थ्यो भने अब एउटै भाँडामा पाक्नु र हाम्रो छोरीले गर्दाखेरि सन्देश दियो। हिजो अस्तिको दिनसम्म सम्झी सम्झिना तिनीहरू यसो खर्च थियो, तिनीहरू खर्च पर्थ्यो होला।
सम्धि सम्धिनीको ढोगभेट।
तर आजदेखि दुईवटा नदी थियो भने नि एउटै नदी भयो। अब दायाँ हात पाँचवटा, बायाँ हात पाँचवटा औँला, 10वटा औँला जोडेर सम्झी सम्झना मात्रै ढोक्दै हुनु त अब त खुल्ला पाइयो। हजुर हाल्नु पर्छ नि। ल।
माइली सम्झिने अब है।
यता टोपी यहाँ यता टोपी उहाँ
ए हो, ए ठिक छ, सामान ठिकै छ नि,
ल माइला र माइली।
हजुर।
ल सम्झी सम्झी सकिहालौँ है। ल
कान्छा
काकी, बेहुलीको काकी, माइली काकी,
पहिला तिनचोटि ढोक्नु हुन्छ, ढोक्दै गर्छ, हुन्छ हुन्छ। यहाँ चाहिँ माइला सम्धि
माइला सम्धि, बेहुलीको काका काकी,
होइन, अब चिन्यौँ नि, अब ए साइला
साइला,
हुन्छ हुन्छ, साइला
साइली काकी।
2 3 ल भयो।
Don't disturb है। यो मान्छेले चाहिँ मलाई डिस्टर्ब गरेर यस्तो इरी गरिदिएछ कि बेला बेलामा आएर।
यसो हक गर्नुहोस् न, हक गर्दा पनि हुन्छ। सम्झी सम्झी कान्छा
गर्मीमा हक गर्नु पनि त सक्दैन। कान्छा काका काकी।
हुन्छ। ए बहिनी ढोक्नु पऱ्यो तिन तिनचोटि। 1 2
3।
3। कान्छा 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 कान्छा।
बल्ल खेल्न थाले यो फुच्ची। यस्तो रुको आज बिहान। Wow wow, तिमी र म खेल्ने आऊ न। बोलाई बोलाई मैले खिच्न भन्दैछ। खिच्न। हजुर को बोलाउनु भएको? तेरो टर्न आयो अरे, बोलाउँदैछ तँलाई।
सम्झिनै पऱ्यो। यता हाम्रो बहिनीहरू छ।
माइजूको टर्न आयो अरे, अब माइजू जान्छ। बेहुला चाहिँ माइजू हो नि त, हाम्रो बन्धुको उसको टर्न।
यता चाहिँ हाम्रो काकाको छोरा कमलको भाइ।
यहाँ चाहिँ बडा रहेछ आरतीको।
यहाँ अब हाम्रो आरतीको चाहिँ बडा, हाम्रो चाहिँ अब दाजुभाइ हो।
अब चाहिँ फुपू माइजू चाहिँ माइजूको बहिनी खानु ल बहिनी ल ल ल उहाँहरूले चाहिँ अब दिदी हजुर पहिला घरै सानोहरूले सबै घर सानो गएर सानो गएर पढ्नु आएको अलि ठुलोहरू चाहिँ सम्झिन सम्झीको
अँध्यारो भयो, लुगा सब तानिएर।
हुन्छ।
त्यही त लगाएको, त्यता लगाइदियो।
बेबी फेरि आफ्नै धुनमा छ त्यहाँ।
सकेको छैन
छैन अब हामीलाई
अलि भएको नानी हजुर हजुर यति हजुर तपाईँहरू यहाँ चाहिँ अब माइला माइली आरती
हामी माइला माइली अब खास चाहिँ यता पऱ्यो, हामी चाहिँ
काका काकी ल के चाहिँ
बोलाउन कान्छी दिदी
साइली
ल भट्टाभट हाम्रो अब यहाँ लाइन बस है।
यहाँ चाहिँ साइली
साइली काकी, साइली चेमा।
माइजू।
को कोले लिनुहुन्छ? अलिकति गरिदेऊ न, देऊ न प्लिज प्लिज बहिनी। हेर नभनेको तँ बाठी। अब हामी चाहिँ खाना खाएको, सबैजना खाना खाँदैछ उपरतिर सबैजना। यता आउन, किन यति ल्याएको? ओइ ओइ, हो देखाइदिएको त भगवान्ले, भगवान्ले देखाएको त। भोक लाग्यो, अब चाहिँ डङ्की डङ खाइदियो। गर न। अबै ट्याङ, फेरि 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 गरिदियो, फेरि गरिदियो।
फेरि बजाउनु ल, यहाँ यसरी लड्देऊ न अघिको
ऊ त्यहाँ बस्यो काका र काकी बसेको हेर्नु आउँदा तिम्रो बलुनमा बसिदियो ला। म पनि बस्छु भन ल, है म पनि बस्छु, बस्नुहोस् ल। ऐसला ल है, यसको जामा मिलाइदियो। ओहो ल ल ल राखिदिएको नि त्यसलाई।
हुँदैन होला हौ।
त्यो नानीले लडाउँछ है।
आउनुहोस् काकीसँग आउनुहोस्।
त्यहाँ अघि टेबल लिएको थियो नि, टेबल।
यहाँ चाहिँ हामी फोटो खिच्नु आएको। यस्तो रहेछ है डाँडा काँडा, डाँडा काँडा पहाडी छ यहाँ भन्ने गीत सुनेको छ तिमीहरूले? हावा मजाले आइरहेछ नि त यहाँ चाहिँ। एक्टिङै ज्यादा उसको फेरि।
यता आउन, यता यता आउन, चुप्पा गरेर फोटो खिच्छौँ त यहाँ म माइजूसँग आउन।
म लिन्छु अरे हौ।
चुप्पा गरेर फोटो खिच्छौँ त, आउन आउन।
लेदी छेदीको
यहाँ आउने यता।
हात बनाइदिएको
यी हातेर।
हो। हामी चाहिँ यसरी बसिरहेको छौँ सबैजना, हेर न खेतमा आएर। हो सबजना यहाँ आएर बसिरहेको छ गरम भएर उता। यस्तो रहेछ नि त यहाँ चाहिँ, खेतै खेत मात्रै छ है। खेतको भरी खेतको घरी रहेछ है, यस्तो दामी जग्गा रहेछ कि। म चाहिँ यहाँ ढुङ्गामा आएर बसिरहेको छु, अरू सबै ऊ माथि बसिरहेको छ। म चाहिँ यहाँ बस्नु मन लाग्यो नि त, त्यही भएर। ए यस्तो छ है। सललला। हजुर।
राजाको हात्ती मैसित 100 तोला सुन छ लासाको पढाइ लेखाइ।
खुक्राली ज्यानको त्यो एक्लो बारा खोइदिने कोही छैन। खुक्राली ज्यानको त्यो एक्लो बारा खोइदिने कोही छैन। मै मरि गए पिरानो देशमा रोइदिने कोही
तेरो भिडियो बनाइदिन्छु।
कहाँ नाच्छु उयो लान्छ नि त तान्दैन आउनु त
भिडियो बनाइदिन्छु।
हामी सबै डन्डी पार्टीहरू कता गयो? आउनुहोस् है, आउनुहोस्। दिदी बहिनीहरू को कोहरू हुनुहुन्छ, आउनुहोस् न, कम्पनी दिनुहोस्।
हुन्छ, लु लु।
लु दादा आउनुहोस्, आउनुहोस्।
लु लु।
ल आउनुहोस् है, आउनुहोस् बाबा, आउनुहोस् है।
उता जानु न भयो।